बालेनलाई कसैले पनि मतलब के सम्बोधन पनि गर्दैनन्, बालेन कोहीसँग नजिक पनि हुँदैनन्, ऊ त इसारा गर्छन्, इन्भाइरोमेन्ट तयार गर्छन्, त्यो अनुसार ऊ चल्छन्, बोल्दैन बोल्दैन।
बोल्दा पनि बोल्दैन
इतिहासमै नभएको चाहिँ कार्य चाहिँ नि बालेन प्रधानमन्त्री भएर भयो, त्यति
भयो। बालेन राष्ट्रिय राजनीति आएपछि पनि भयो अरे।
भएको छैन, अझसम्म भएको छैन, अहिलेसम्म भएको छैन।
एकजनाले भन्थे कि कसैले सोचेको थियो पूर्व प्रधानमन्त्री, त्यो पनि 4-4 चोटि प्रधानमन्त्री भएको, 7-7 चोटि सांसद भएको, सारा बजेटै आफ्नो क्षेत्रमा खन्याएका केपी ओलीलाई उनकै क्षेत्रमा घराप्प घोडा चढ्छन् भन्ने सोचेको थियो भन्थे क्या।
त्यो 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 चाहिँ अचम्मै भयो, त्यो चाहिँ अचम्मै भयो। काङ्ग्रेस र कम्युनिस्टले चाहिँ आफूलाई के सम्झेका थिए भने हामीलाई कसैले पनि चलाउन सक्दैन, हल्लाउन सक्दैन भने अहमता, अहङ्कार थियो। त्यो अहङ्कारलाई नेपाली जनताले सिध्याइदियो, कुरो त्यति हो।
कोही एउटा पात्र खोजेको थियो, त्यो पात्रको रूपमा उनीहरूले बालेनलाई
त्यो पात्र त तपाईँको चाहिँ बिचमा फुत्त आएको पात्र हो, सिद्ध्याउने त काम त मतलब के जनताले उनीहरूलाई सिध्याएको हो नि।
त्यही त हो। नीतिगत उनीहरूले भ्रष्टाचार गरेछन्, उनीहरू संविधानमा त पक्राउनै पर्दैनन् वा उनीहरूमाथि कारवाही हुँदैन भन्छन् क्या मान्छेहरू।
पक्राउ पर्छन्, सार्थकता पाउँदैन कि कारबाहीको सार्थकता, कारबाहीले सार्थकता पाउँदैन। भनाइको मतलब के छ भने ह्युमन राइट्स छ, हेर्नुहोस्, लोकतन्त्रको कुरा हुन्छ, हरेक मान्छेको चाहिँ मतलब अधिकार स्थापना गरेको हुन्छ। र अब तपाईँको फेरि मृत्युदण्डको कानुन छैन, होइन, एकदम तपाईँको चाहिँ बढी से बढी मतलब के भने कानुन भने 18 वर्ष जेल हो अथवा 15 वर्षमा छोडिदिन्छ भने चाहिँ कानुनै यस्तो फितलो छ, जति तपाईँ कमाउन सक्नुहुन्छ कमाउनुहोस्, तपाईँलाई छुट्छ
नेताहरूले फेरि एउटा चलाखी पनि गरेछ नि, जति पनि ठुला भ्रष्टाचारको काण्डहरू छन्, मानौँ न तपाईँको गिरिबन्धुमै गराउने को तपाईँलाई थाहा छ, तर सिग्नेचर त उहाँको छैन।
छैन।
अब ललिता निवास जग्गा प्रकरणमा पनि माधव नेपाल बाबुराम भट्टराईले निर्णय गराए भन्ने छ, प्रधानमन्त्री उनीहरू छन्, तर उनीहरूको सिग्नेचर छैन। सिग्नेचर त सबै सामान्य कर्मचारीहरू, सचिव स्तरीय कर्मचारीहरूको रहेछ, फस्ने उनीहरू भए, नेता नफस्ने भयो, यो संविधानले उनीहरूलाई बचाएको बचाइ गर्छ भन्छन् कि
हो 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 त होइन, त्यो एक दुईवटा केसमा नेताहरूलाई बचाउँछ, तर धेरै केसमा चाहिँ नेताहरूलाई फसाउँछ पनि यसमा। तर कुरो के छ भने यो संविधान र कानुनले भ्रष्टाचारीलाई यथेष्ट रूपमा कारबाही गर्नको लागि मार्ग प्रशस्त गरेको छैन, कन्ट्रोल गरेको छैन।
संविधानले नै मै बाधा छ।
संविधान कानुनले नै बाधा छ। हुन्छ।
प्रचण्ड ओली कहाँ हराए, गायब छन्, बोल्दै बोल्दैनन्, अस्ति भेट भएको भन्ने कुरा सुनियो, के के कुरा भयो, कुनै कुरो बाहिरिएन।
अब यिनीहरू वाम एकतामा लागेका छन्, विश्वमा वामपन्थी अब ग्रुप समाप्त हुँदैछ, यहाँ पनि हुन्छ।
सुदन गुरुङ जो निकै एक्सनमा थिए, एक्सनमै छन् अहिले पनि, भ्रष्ट र तस्कर माफियाहरूको जिना हराम गरेका सुदन गुरुङ विरुद्ध सनसनीपूर्ण समाचारहरू एकपछि अर्को आउन थाल्यो। अहिले बालेन वा रविको समाचार बनाएका छैनन्, सुदन गुरुङसँगको समाचार बनाएका छन्, उनलाई जसरी पनि हटाउन खोजे जस्तो देखिन्छ। दीपक भट्टसँगको एउटा इन्सुरेन्स कम्पनीमा सामान्य सेयर भएको कुरा जनआस्थाले बाहिर झिक्यो। अहिले त्यसैलाई आधार मानेर राइट टु रिकल अन्तर्गत सुदन गुरुङले राजीनामा दिनुपर्छ, उनी कारवाहीमा पर्नुपर्छ भन्ने खालको समाचारहरू बन्न थाले। गल्ती के गरे सुदन गुरुङले?
अब राइट टु रिकल भनेको एउटा हो पक्ष, राजीनामा माग्ने अर्को पक्ष हो। राइट टु रिकल भनेको तपाईँको त्यस्तो संवैधानिक व्यवस्था त छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नियमावलीमा के रहेछ भने यदि चाहिँ चाहेको खण्डमा, नराम्रो गरेको खण्डमा हटाउन सक्ने, राइट टु रिकल गर्न सक्ने, मतलब बोलाउन सक्ने, फर्काउन सक्ने भन्नेसम्म रहेछ। त्यसैको आधारमा दीपक कुमार शाहलाई 13 दिनमा फर्काए, मन्त्रीबाट फर्काए, सांसदबाट फर्काएनन्। त अब त्यो वास्तवमा त्यो फर्काइसकेपछि सांसद पनि फर्काउनु पर्ने हो, तर सांसद फर्काएन, मन्त्रीबाट फर्के। त्यस कारणले त्यो चाहिँ नि एउटा राइट टु रिकलको चाहिँ नि प्र्याक्टिस यिनीहरूले सुरु गरे। त्यो कसबाट सुरु गरे? रासोपाको पार्टीबाट सुरु गरे एउटा। दोस्रो, राजीनामा गराउने भन्ने कुरा प्रेसरमा दिएर राजीनामा गराउने हो, होइन? तिमी राजीनामा गर भनेर प्राइम मिनिस्टरले भनिसकेपछि अरूले भन्ने होइन, प्राइम मिनिस्टरले भन्नु पऱ्यो, अनि राजीनामा गर्ने कुरा हो है। अब यो दुईवटा बाहेक अर्को उपाय छैन र यसमा दुईवटाको हात छ। राइट टु रिकल भन्दाखेरि पार्टीको अध्यक्षको हातमा भयो, तपाईँको राजीनामा गराउदाखेरि चाहिँ नि प्रधानमन्त्रीको हातमा भयो। अब यो दुइटैले गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा हामी छलफल गर्न लागेन हौँ अहिले है।
हजुर,
त्यस कारणले अहिले सुदनको चाहिँ नि मतलब 25 लाखको जो मतलब के भने निस्क्यो सेयर, त्यो पनि मतलब के भने दीपक भट्ट चाहिँ नि भएको चाहिँ नि कम्पनीमा, त त्यतिमा अपराध उसको ठहर हुँदैन, यसलाई अपराधी भन्न मिल्दैन,
ए यसमा सेयर हुँदैमा अपराध ठहर हुँदैन, राजीनामा किन माग हुँदैछ त्यसो भए?
अपराध हुँदैन। तर कसले माग्यो, कसले माग्यो?
बजारमा सामाजिक सञ्जालमा त्यही देखिन्छ।
अहिले बजारमा अब त्यो त आफ्नो इन्ट्रेस्टमा हुन्छ नि। मैले दुईवटा अघि नै भनिसकेँ नि, दुईवटा निकाय हो, राजीनामा माग्ने, रिकल गर्ने, एउटा निकाय पार्टी अध्यक्ष, एउटा प्रधानमन्त्री। अब यो दुईटै चुप लगाएर बसेका छन् भने अरूले बोल्दैमा के फरक पर्ने कुरो भएन,
भनेर त त्यो राजीनामा आउने कुरा वा राजीनामा माग्ने कुरा अहिले हल्ला मात्रै हो।
हल्ला मात्रै हो। त्यो त मनपर्नेले ओ हुँदैन हुँदैन भन्छ, अब मन नपर्नेले होइन होइन गर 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 भनिदिन्छ। अब फेरि हाम्रो चाहिँ मिडियाहरू कस्तो छ भने एउटाले चाहिँ हुइया गरेर चाहिँ एउटा स्याल कराएपछि हुइ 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 गरेर चाहिँ त्यो सारा गाउँै चाहिँ नि स्याल कराइदिन्छन् कि, हाम्रो यो पनि चलन छ।
जो मान्छे दीपक भट्ट तस्कर माफिया व्यापारी हो, जुन अहिले हिरासतमा छन्, उसलाई हिरासतमा लिएको पक्राउ गरेको पनि त गृहमन्त्रीले हो होइन र?
गृहमन्त्रीको मतलब के भने अब निर्देशनमा प्रधानमन्त्री कार्यालय अन्तर्गत तपाईँको चाहिँ यो के अरे सम्पत्ति शुद्धिकरण भन्ने कार्यालय छ, उसले गरे हो, गृहमन्त्रीले गरे होइन।
उसले गरे हो, गृहमन्त्रीले गरे होइन, तर गृहमन्त्री त उनी पक्राउ गरेको पुलिस प्रशासनले हो।
अनि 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 दोस्रो कुरो तपाईँ के पनि बुझ्नुहोस् भने यो सरकार आउनुभन्दा अगाडि छानबिनमा परिसकेको थियो यो केस।
पार्टनर यदि
यो धेरै 6 महिना वर्ष दिनदेखिको छानबिनबाट तपाईँको लगभग लगभग समातिन पर्ने अवस्था सिर्जना हुँदाखेरि पनि केपीले रोकिराखेको रहेछ, ऊ बेलामै
ए दीपक भट्टलाई पक्राउ गर्न केपी ओलीले रोकिरहेको रहेछन्।
रोकिराखेको रहेछ। अब अहिले चाहिँ मतलब के हो भने कसैले रोकेन
पार्टनरै भएको भए त केपी ओलीले रोक्न सकेको कुरामा सुदन गुरुङले रोक्न सक्थेनन् होला त,
होइन, पार्टनर भएको भन्ने कुरा फेरि सुदनको मस्तिष्क त्यति चाँडो गएन नि।
जुन आरोप लगाएछ।
उसले के भने आफू अलिकति भ्रष्ट भयो भने धेरै अरू भ्रष्टाचारीलाई भ्रष्ट देख्छ कि, यो मान्छेको आदत हो। त्यो फस्न त आफू फस्छ, भरे गएर त्यो फस्छ, किनभने उसले पनि 25 लाखको चाहिँ सेयर कुन सोर्सबाट कमायो र कुन सोर्सबाट लगायो भनेर भोलि मुद्दामा त जान्छ यो कुरा हो।
त्यसको त छानबिन हुनुपर्छ।
अब त्यतिखेर मात्र उसलाई थाहा हुन्छ कि मभन्दा चाहिँ मतलब के बढी भएको हुनाले उसलाई कारबाही गरेँ, म त कम्ती थिएँ भनेर बस्या होला, ऊ पनि पर्छ पर्न भरे छानबिन गर्दै जाँदा।
छानबिन गरेर अब स्रोत त उसले देखाउन सक्यो भने त कारवाही पर्दैनन् होला नि, किनभने कुनै ठुलो कम्पनीले सेयर खोल्छन्।
स्रोत त कसरी देखाउने? अब उसको बाउ सुन्नु होइन, सुन्नुहोस् न, उसको 10 वर्ष अगाडि उसको बाउले गिटी कुटेर खाएको र चाहिँ नि बिहान बेलुका भात टन्न खान नसक्ने भन्ने कुरा त सामाजिक सञ्जालमा प्रशस्त छ कि त्यो बाउ नै होइन भन्नु पऱ्यो, त्यो बाउले बोलेको कुरो ठिक छैन भन्नु पऱ्यो। अब यो केटाको उमेर मतलब गृहमन्त्रीको उमेर कति छ भने 37-38 वर्ष होला। 15-20 वर्ष, 19-20 वर्ष त पढ्नै पऱ्यो होइन। बाँकी काठमाडौँमा 4-5 वर्षदेखि त यसै हल्लिएर हिँडिरहेछन् भन्दाखेरि 10 वर्षभित्रमा उनीको यता सिक्किममा गएर पनि होटलमा काम गरे, यता ठमेलमा पनि गएर होटलमा काम गरे होइन, बाउन्सरको पनि काम गरे, के के काम गरे आदि इत्यादि काम गरे, के त यति पैसा कमाउन सक्छ नि त्यो 10 वर्षभित्रमा?
त्यही त एउटा न्युज हेरेको थिएँ मैले, जस्तै हामी
कि उसलाई चिठा परे आउनु पऱ्यो?
नेपाल भन्ने संस्थालाई तपाईँको डोनेसन दिने पनि त्यो सुलभ अग्रवालहरू उनको बुवाहरूकै संस्थाबाट बढी रहेछ। अब उनीसँग रिलेटेड कम्पनीहरूमा पनि यिनी सेयर होल्डर रहेछन् भन्ने कुरो मैले सामाजिक सञ्जालमा कता कता मान्छेले हालेको देखिन्छ। अब दीपक भट्ट उनीहरूसँगै जोडिएका मान्छे होइन, दीपक भट्टसँग जोडिएर अहिले सुदन गुरुङलाई हेरिँदैछ र सुदन गुरुङले राजीनामा दिने माग मागिँदैछ, तर उनकै गृहमन्त्री कार्यकालमा फेरि त्यही सुलभ अग्रवाल पनि पक्राउ छन् बिचौलिया भनेर।
त्यही त अब यो होइन होइन, यसो भयो त्यो सबै कुरा हेर्नु, अपराधीले सबै कुरा मतलब क्लिन काम गर्दैन। अपराध गरिसकेका मान्छेले आफू चाहिँ म चाहिँ होइन, उसलाई चाहिँ फसाउन पाए अपराधी ऊ हुन्छ, म चाहिँ फुत्किन्छु भन्ने पनि मनस्थिति हुन्छ कि। त्यो सानो अपराधी भनौँ अथवा थोरै मतलब के अंशको अपराधी र ठुलो अंशको अपराधीमा फरक त्यो हो। त्यस कारणले यिनी पनि एउटा संदिग्ध चरित्र भन्ने कुरा त प्रष्ट भइसक्यो सबैलाई, मै पनि भन्छु, अर्को पनि भन्छ, अर्को पनि भन्छ है। यो कुरो मतलब प्रधानमन्त्रीलाई पनि थाहा भइसक्यो होइन, अलिक संदिग्ध चरित्रको मान्छे हो यिनी, र यिनलाई चाहिँ नि काम लिएर यिनलाई चाहिँ नि फालिदिनुपर्छ भन्ने पक्षमा पुगिसकेका होला उनी पनि। किनभने चरित्रहीन भएको मान्छेलाई धेरै दिन लिएर अँगालो मारेर हिँड्न सकिन्न, एक दिन त फाल्नुपर्छ, त्यो लास हो नि त त्यो होइन। त्यस कारणले त्यो आउला समय आउला, तर अहिले यतिखेर जुन किसिमको मार्केटमा आएको 20 लाखको चाहिँ केसमा चाहिँ उनलाई अपराधी भन्न मिल्दैन, यतिले चाहिँ भन्न मिल्दैन।
त्यो भन्नु चाहिँ मिल्दैन। त्यही त यिनी नै आँखाको तारोमा किन पऱ्यो? यति सानो सानो केसलाई उल्टाइरहेछन्,
होइन, यिनी आँखामा तारो परेको कारण के छ भने यिनीले मतलब के भने जेनजी आन्दोलनमा पानी बाँड्दा बाँड्दै जेनजी आन्दोलनलाई यिनीले अपहरण
हाइज्याक गरे।
गरे, त्यो त सबैलाई थाहा भयो। त्यसपछि यिनले चाहिँ मतलब के भनेदेखि सुशीला कार्की प्रधानमन्त्री बनाउन पनि यिनले चाहिँ नि धेरै ठुलो भूमिका गरे। सुशीलाको यिनको विशेष सम्बन्ध भन्ने कुरा पनि अझ खोज्नु बाँकी छ है। यिनले सुशीलालाई टाउकोले ढोगे पनि, खुट्टामा टाउकोले ढोगे, तपाईँले देख्नुभयो, मैले देखेँ, सबैले देखेँ।
सुशीलाले यिनलाई चाहिँ कहिले पनि प्रश्रय दिइनन्, जेठो छोरो भनेर टार्दिन्। बाठी सुशीला त धेरै बाठी होइन, यदि त्यति सुशीला बाठी थिएनन् भने शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ के अरे केपी शर्मा ओलीलाई बोलाएर आफ्नो अफिसमा बोलाएर होइन कुराकानी गरेर चुनावमा भाग लिन जाने मन्जुरी समेत लिए, न त चुनाव हुँदैन थियो सुशीलाले।
सुशीलाले।
अब तपाईँहरूकै त हो नि मतलब ओलीजी, तपाईँको 6 लाख कार्यकर्ता छन्,
100 त 100 सिट त कन्फर्म,
त तपाईँको 100 सिटभन्दा बढी जान्छ।
काङ्ग्रेसलाई त्यही भनेछिन्, माओवादीलाई पनि 50-60 सिट भन्दैछिन्, राप्रपालासम्म त्यही भनेछिन्।
माओवादीलाई पनि त्यही भनेछन्, सबैले त्यही भने।
अनि
तिनले त यस्तो मतलब के भने बिछ्याइदिन् जाल किस
दुर्गा प्रसाईलाई पनि त पटक पटक वार्ताको नाममा बोलाएर समाचारमै बन्यो भने मुर्गा बनायो नि भनेर।
बोला त। उसले त दुर्गाको चाहिँ मतलब के ऊ पनि चढाए, दुर्गा भगवतीको मतलब प्रतिमा पनि चढाए होइन, भाइ भनेर सम्बोधन पनि गर्थिन्। तर
वार्ताको नाममा अल्मलाइराखिन् सबैलाई।
जे होस् मोस्ट डिप्लोमेट रहेछिन् सुशीला र उनी सक्सेस भइन्। र वास्तवमा मलाई पनि विश्वास थिएन उनले 6 महिनाभित्र चुनाव गराउँछन् भन्ने मलाई विश्वासै थिएन, तर उनले गराइन्, धन्यवाद छ उनलाई। तर गराइन्, रिजल्ट त यही हो होइन।
शान्तिपूर्ण गराइने नेपालसम्मको आजसम्मको इतिहासमा सबभन्दा शान्तिपूर्ण चुनाव, कहीँ कोही घाइते त भएन, कहीँ बुथ चोरेको एउटा पनि सुन्न पाइएन, कसैले कानै खोसेको कुरै।
शान्तिपूर्ण मान्छे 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 मरेन हेर्नुहोस् त। अनि पैसा त धेरै खर्च भयो, करिब करिब 31 अरब खर्च भयो, रिजल्ट त यही हो होइन। तर एउटा कुरो धन्यवाद के छ भने मै हुँ भन्ने कम्युनिस्ट नेताहरू, मै हुँ भन्ने काङ्ग्रेस चाहिँ मतलब लुटाहरू, मधेसवादी भन्ने चाहिँ लुटाहरू, यी सबैलाई समाप्त गरिदियो यो एउटै इलेक्सनले। सबै गर्नु खोर खोरमा बसेर आनन्दले आनन्दले चाहिँ बसिरहेको समाप्तै हो नि सबै होइन।
प्रान्तीय पार्टी खोल्ने मधेसी दलहरू त समाप्तै भयो नि, एक सिट पनि आएन, अस्तित्व नै समाप्त भएर अहिले कहाँ छन् कहाँ छन्।
त्यो चाहिँ नि त्यो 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 चाहिँ अवस्था सिर्जना गर्न चाहिँ मतलब जो सक्षम भइन् सुशीला कार्की
मान्छे पनि उस्तै उस्तै रोजिन् नि। अब बालेन शाह प्रधानमन्त्री भए होइन, बालेनलाई जेठो छोरा भन्थिन्,
होइन, बालेनलाई चाहिँ होइन, उसलाई के अरे होइन, no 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 no, बालेनलाई त्यसरी मतलब के भन्न सक्ने कसैको ताकत छैन।
बालेनलाई पनि जेठो छोरा भने नि एकपटक,
फेरि ऊ अर्कै खालको मान्छे हो। बालेनलाई कसैले पनि मतलब के सम्बोधन पनि गर्दैनन्, बालेन कोहीसँग नजिक पनि हुँदैनन्, ऊ त इसारा गर्छन्, इन्भाइरोमेन्ट तयार गर्छन्, त्यो अनुसार ऊ चल्छन्, बोल्दैन बोल्दैन
बोल्दा पनि बोल्दैन। इतिहासमै नभएको कामहरू बालेन राजनीति राष्ट्रिय राजनीति आएपछि भयो अरे के
होइन। त्यो त्यो इतिहासमै नभएको चाहिँ कार्य चाहिँ नि बालेन प्रधानमन्त्री भएर भयो, त्यति
भयो, बालेन राष्ट्रिय राजनीति आएपछि पनि भयो अरे।
भएको छैन, अझसम्म भएको छैन, अहिलेसम्म भएको छैन।
एकजनाले भन्थे कि कसैले सोचेको थियो पूर्व प्रधानमन्त्री, त्यो पनि 4-4 चोटि प्रधानमन्त्री भएको, 7-7 चोटि सांसद भएको, सारा बजेटै आफ्नो क्षेत्रमा खन्याएका केपी ओलीलाई उनकै क्षेत्रमा घराप्प घोडा चढ्छन् भन्ने सोचेको थियो भन्थे क्या।
त्यो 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 चाहिँ अचम्मै भयो, त्यो चाहिँ अचम्मै भयो।
ऊ आफ्नै पार्टीको सभापति रवि लामिछाने सुरक्षित ठाउँ खोज्दै चितवन पुगे। अब उनले त जे भयो नि प्रधानमन्त्री बन्नलाई प्रधानमन्त्रीलाई नै हराउँछु भनेर आँट गरेर गए।
ठिकै छ, त्यो एउटा चाहिँ मतलब समय थियो होइन। बालेनमाथि घात हुन सक्थ्यो, बालेनको ग्रहले जित्यो, कुरो त्यति हो। बालेन त समाप्त भइसकेको थियो नि होइन। यतापट्टि मेयर राजीनामा गरिसकेपछि मेयर पनि गयो च्याट, अर्को मेयर फेरि हुन गाह्रो थियो। त्यहाँ लगेर चाहिँ भुङ्ग्रोमा लगेर होलियो, त्यहाँ चाहिँ असफल भइरह्यो भए के
तर आँट त गरेको हो नि, पहिल्यै आँट काठमाडौँको महानगर उठे, त्यहाँ पनि जिते।
होइन। त्यो उसलाई ग्रहले, उसलाई ग्रह दशाले साथ दियो।
तपाईँको त्यो बेला स्वभावले पनि गर्दो रहेछ भरत सर, किनभने महानगरको एउटा मेयरले त्यो बेलाको राज्य सत्तासँग लडेको लडाइँ त त्यो 3 वर्ष त तपाईँले आँखै अगाडि देख्नु भएको छ नि त।
त्यो त होइन, गल्ती भएपछि त सहेर बस्दा रहेछन् होइन।
उनलाई काम गर्न नदिनलाई सुकुम्बासी प्रयोग गरिएको थियो, हुकुमबासी प्रयोग गरिएको थियो, फुटफाटका तपाईँका आफ्ना कार्यकर्ता प्रयोग गरिएको थियो, त्यो कबाडमा काम गर्नेहरूलाई सम्म प्रयोग गरेर आन्दोलन सदा सर्वदा आन्दोलन गरियो।
अब प्रचण्डले होइन, त्यो त तपाईँको मतलब के भने काङ्ग्रेस र कम्युनिस्टले चाहिँ आफूलाई के सम्झेका थिए भने हामीलाई कसैले पनि चलाउन सक्दैन, हल्लाउन सक्दैन भने अहमता, अहङ्कार थियो। त्यो अहङ्कारलाई नेपाली जनताले सिध्याइदियो, कुरो त्यति हो।
कोही एउटा पात्र खोजेको थियो, त्यो पात्रको रूपमा उनीहरूले बालेनलाई
त्यो पात्र त तपाईँको चाहिँ बिचमा फुत्त आएको पात्र हो।
त्यही त
सिद्ध्याउने त काम त मतलब के जनताले उनीहरूलाई सिद्ध्याएको हो नि, यिनलाई उठाएको होइन,
हो, यिनलाई उठाएको भन्दा नि उनलाई सिद्ध्याएको।
उनीहरूलाई सिद्ध्याएको हो।
यो कुरो चाहिँ बुझ्नु पऱ्यो अहिलेका शासकले, प्रधानमन्त्रीले।
सबैले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। अहिले घन्टीमय भयो, अब यो घन्टीमय सधैँ रहन्छ त रहँदैन फेरि। यसको पनि मतलब के सब्सटिट्युट जनताले हेर्छ फेरि।
त्यही त्यही त वरिष्ठ वकिलहरू तपाईँका सहकर्मी साथीहरूले के भन्दैछन् भने अहिले पनि संविधान त जे जे गर्न खोजेको छ केही पनि गर्न सक्दैन, असफल हुन्छन् बालेन। बालेन क्लिन छन्, तर जस्तै अब अहिले सुदनजीकै एउटा नाम आएको छ, हिजो दीपक शाह भन्ने मन्त्रीको कुराहरू आए होइन। अनि अर्को तपाईँको यो संविधान सबभन्दा बढी ठुलो बाधक हुन्छ बालेनले गर्न खोजेको कामको लागि, देशभक्त कामको लागि भन्छन् नि।
होइन, संविधान त बाधक छँदैछ, सबैको लागि छ। संविधानले सबैलाई स्वेच्छाचारी किसिमबाट काम गर्न दिँदैन, हुक हाल्छ, कानुन नै त्यही हो नि। त्यो हुक हालेपछि उनीहरूले त्यही अनुसार चाहिँ चल्नुपर्छ।
अनि अब जुन पुराना दललाई बढारेको छ नि, अब उनीहरूलाई कारबाहीमा ल्याउनु पर्ने जनताको माग छ होइन। त्यसै अनुरूप केपी ओली, रमेश लेखक लगायत दीपक खड्काहरूलाई थुनेकै हुन्, जनताको माग अनुसार पनि हो नि त यो। तर संविधानको हवाला दिँदै यो मिलेन, प्रक्रिया मिलेन, हाजिर जवानी या ऊ गरेर फेरि छोड्न बाध्य भयो नि।
होइन, यो त तपाईँको वर्तमानको
यो संविधानै यसरी निर्माण गरिएको छ अरे, तपाईँ त कानुनका ज्ञाता हुनुहुन्छ, छ अरे कि असली अपराधीहरू कुनै पनि नीतिगत उनीहरूले भ्रष्टाचार गरेछन्, उनीहरू संविधानमा त पक्राउनै पर्दैनन् वा उनीहरूमाथि कारवाही हुँदैन भन्छन् क्या मान्छेहरू।
हो रे होइन, रे होइन। सुन्नु न, मैले पक्राउ पर्छन्, सार्थकता पाउँदैन कि कारबाहीको सार्थकता, कारबाहीले सार्थकता पाउँदैन। भनाइको मतलब के छ भने ह्युमन राइट्स छ, हेर्नुहोस्, लोकतन्त्रको कुरा हुन्छ, हरेक मान्छेको चाहिँ मतलब अधिकार स्थापना गरेको हुन्छ। र अब तपाईँको फेरि मृत्युदण्डको कानुन छैन, होइन? एकदम तपाईँको चाहिँ बढी से बढी मतलब के भने कानुन भने 18 वर्ष जेल हो अथवा 15 वर्षमा छोडिदिन्छ भने चाहिँ कानुनै यस्तो फितलो छ, जति तपाईँ कमाउन सक्नुहुन्छ कमाउनुहोस्, तपाईँलाई छुट छ।
नेताहरूले फेरि एउटा चलाखी पनि गरेछ नि, जति पनि ठुला भ्रष्टाचारको काण्डहरू छन्, मानौँ न तपाईँको गिरिबन्धुमै गराउने को तपाईँलाई थाहा छ, तर सिग्नेचर त उहाँको छैन। अब ललिता निवास जग्गा प्रकरणमा पनि माधव नेपाल, बाबुराम भट्टराईले निर्णय गराए भन्ने छ, प्रधानमन्त्री उनीहरू छन्, तर उनीहरूको सिग्नेचर छैन।
छैन।
सिग्नेचर त सबै सामान्य कर्मचारीहरू, सचिव स्तरीय कर्मचारीहरूको रहेछ, फस्ने उनीहरू भए, नेता नफस्ने भयो, यो संविधानले उनीहरूलाई बचाएको बचाइ गर्छ भन्छन् कि
हो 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 त होइन, त्यो एक दुईवटा केसमा नेताहरूलाई बचाउँछ, तर धेरै केसमा चाहिँ नेताहरूलाई फसाउँछ पनि यसमा। तर कुरो के छ भने यो संविधान र कानुनले भ्रष्टाचारीलाई यथेष्ट रूपमा कारबाही गर्नको लागि मार्ग प्रशस्त गरेको छैन, कन्ट्रोल गरेको छैन।
संविधानले नै मै बाधा छ हो।
संविधान कानुनले नै बाधा छ।
यस कारणले सुशीलाले बालेनलाई पनि फसाइन् भन्छन् क्या मान्छेहरू, बुझ्नुभयो नि। अब सुशीलाको प्रधानमन्त्री नियुक्ति नै गैर संवैधानिक थियो होइन।
हो
त्यति ठुलो ऐतिहासिक आन्दोलनपछि सबैभन्दा पहिलो काम गर्नुपर्ने भनेकै आन्दोलनको उपलब्धिपछि बनेको अन्तरिम सरकारले अन्तरिम संविधान लेख्नु पर्थ्यो, त्यही नलेखेको कारणले हामी जहाँ छौँ त्यहीँ छौँ, पात्र मात्रै फेरेको भन्छन् क्या।
हो, तपाईँको चाहिँ नि सुशीलाको नियुक्ति पनि गैर संवैधानिक हो र चुनाव पनि गैर संवैधानिक नै हो, चुनावको रिजल्ट पनि गैर संवैधानिक हो। अब अहिलेको सरकार चाहिँ संवैधानिक हो। फेरि कस्तो गजब छ हेर्नुहोस् त, किन चुनावबाट आयो नि त, देखियो नि, देखियो।
अब जनताले त भोट दिएकै हुन्, अपार मत पाएकै हो।
सरकार वैधानिक, चुनाव अवैधानिक र अन्तरिम सरकार अवैधानिक, गरेको निर्णयहरू अवैधानिक, तर पनि भयो। यस्तो हुन्छ कि कहिलेकाहीँ स्वीकार्नुपर्छ।
त्यसकारण बालेन सरकारलाई निकै नै अप्ठ्यारा छन् अरे, कसरी जाने। जस्तै बिदाकै सवालमा तपाईँको असन्तुष्टि रह्यो होइन, पेट्रोलको भाउ बढेको छ, अब यी सारा कुरा म्यानेज गर्न गरे होला न, हताशमा गरे, सबै आफ्नो दिमाग नभ्याउला, त्यही सचिव वा
होइन, बिदा त तुरुन्त सच्याउनुपर्छ। मैले तपाईँलाई पनि म बताउँछु, बिदा सचिएन भने ठुलो चाहिँ मतलब के भने डिजास्टर हुनसक्छ, भनेको मतलब नोक्सान हुनसक्छ हामीलाई नेपालमा।
नेपालमा चाहिँ
किन मान्छेको मनस्थिति बिग्रिन्छ नि बाबा, दुई दुई दिन बिदा भने कम हो, दुई दिन बिदा कहाँ कहाँ ल बताउनुहोस् त।
एक त राष्ट्रिय विधाहरू नै नेपालमा धेरै हुन्छन् अरू देश हेरे,
कल्चरल
कल्चरल विधाहरू।
सांस्कृतिक विधाहरू धेरै छन्, धर्मको एकदम गर्नुपर्छ।
यो चाहिँ यसमा चाहिँ पुनर्विचार गरोस् सरकारले।
र बिदा सालमा तपाईँले बिदा दिनेले तपाईँ 110 दिन बिदा दिनु हो, धन्यवाद छ। बढी से बढी 120 दिन गर्नु हो भने अलिकति होइन, र 120 दिनभन्दा बढी बिदा दिन थाल्नु भने तपाईँ फाइल। अब अहिलेको अवस्थामा 150 दिन 140 दिन बिदा हुन्छ, हेर्नुहोस् त।
त्यही त म फेरि गृहमन्त्री कहाँ गएँ, जस्तै धेरैले सामाजिक सञ्जालको कमेन्टहरू हेरेर पनि मैले यहाँलाई प्रश्न गरेँ। अहिले सुदन गुरुङलाई राइट टु रिकल गरेर ब्याक गर्नु र उनलाई जुन विवादमा ल्याउनु उद्देश्य चाहिँ अपराधीहरूलाई थुनामुक्त गराउनु, बाहिर गराउनु हो, किनकि यति ठुलो आँट र एक्सनमा जान सक्ने बालेनलाई सहयोग गर्ने अर्को कुनै आँटिलो राजसभामा प्रधान के अरे गृहमन्त्रीको रूपमा आउने मान्छे छैन।
अहिले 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 यसलाई के पनि गर्दैनन्, तपाईँ निश्चिन्त भएर बस्नुहोस्।
अहिले सुदनलाई छोडिदिन्छन् भनेपछि सुदनले
तब छोडिदिन्छ। अब 8-10 दिन 15 दिन महिना दिन उसले मजासँग काम गर्न पाउनुपर्छ, गर्छ।
कि त यो समाचार आएर अझ बढी उसलाई आयो र पनि बालेनले विश्वास गरे, रविले विश्वास गरिरह्यो भने अझ एक्सनमा जान यसलाई प्रोत्साहन मिल्यो।
उसलाई एक्सन एन्ड जालान्। भोलि चाहिँ नि अब अलिकति अलि मुडी छन् मान्छे होइन, भोलि हुनसक्छ ल मसँग भएको पैसा सबै म त राष्ट्रलाई दिन्छु भनेर घोषणा गरेर अहिले भएको 24-25 अर्ब रुपियाँ करोड रुपियाँ जो देखिन्छ त्यो राष्ट्रलाई दिन पनि सक्छन् नि, मान्छे त हो।
हजुर, त्यही त यहाँ अरबौँ खरबौँले नपुगेर यहाँ तपाईँको कत्रा कत्रा रहेछन् होइन। अब यिनको जम्मा जम्मी 20-25 करोड जोडेका रहेछन्, यसैलाई इस्यु बनाएर लखेटेको लखेटै छन्।
होइन ए होइन लखटे किन लखटे
अनि फेक न्युजहरू पनि नेपालमा धेरै बने नि, जस्तै आइफोनको कुराहरू आए, सरकार बदनाम गराउन यो कुन शक्ति लागिरहेछ? आइफोनको कुरा होइन भनिदियो त फेरि।
त्यो त हिजोको सरकार चाहिँ नि मतलब के भनेदेखि कमजोर बनाउन एउटा साइबर ग्रुपै लागेको थियो नि, त्यस्तै अहिले पनि लाग्यो होला अर्को।
यसमा सचेत हुनुपर्छ।
सचेत हुनुपर्छ एकदम।
अब भन्नु न सबैभन्दा चुस्त दुरुस्त।
अब हरेक कुरा तपाईँले समाचार सुनिसकेपछि त्यसमा चाहिँ मतलब के हो भने अलिक सतर्क भएर हेर्नुपर्छ। जस्तो मैले भनेको थिएँ नि 190 तोला सुन होइन होला, 190 ग्राम होला भने नि मैले तपाईँकै उसमा मैले ग्राम किन भने मिस्टेक हुनसक्छ तोला होइन, तोला भने धेरै हो नि, दुई किलो सुन कोहीसँग हुँदैन है।
हजुर,
त्यो त बालेनले नि मतलब के भने आफ्नो स्पष्टीकरण दिनुपर्छ, उनको नि सबै कुरो आइसक्यो, उनको चाहिँ मतलब के भने इन्सपेक्टर, उसको ससुरा इन्सपेक्टर रहेछन् होइन, एउटा के अरे सशस्त्रको इन्सपेक्टर, सानो एउटा घर रहेछ, तिनको चाहिँ बढी से बढी 2 तोला 3 तोलासम्म सुन देलान्, त्यो पनि मतलब यिनीहरूको माघी बिहा होइन रहेछ, पहिला बिहा रहेछ, त्यो पनि थाहा भयो होइन।
सहस्त्रको इन्सपेक्टर।
बरु पछि मात्रै एक्सेप्ट गरिरहेका छन् भने त उनको सम्पत्ति त होइन, भनेपछि बालेनले कमाएको सम्पत्ति हो, त्यो त बालेनले भन्नु पऱ्यो मैले कमाएको सम्पत्ति हो भनेर प्रुफ दिनु पऱ्यो। ठिक छ, उनले चाहिँ प्रुफ दिन्छन् भने हामीलाई भन्नु केही छैन।
मैले आज मलाई अचम्म लाग्यो, नेपाली जनता अलिक सचेत भएको हुन् कि?
त्यसैले मैले के भनेको थिएँ भने 190 तोला होइन 190 ग्राम होला पनि भनेर भन्दाखेरि भने जस्तो मतलब हरेक चाहिँ सूचनालाई तपाईँले 100% स्योर ठिक भएर नलिनुहोस् कि, अलिकति यसमा चाहिँ नि प्रश्न
आजको जनताहरू अलिक सचेत भएका हुन्, जस्तै राम्रो काम गर्दा गर्दै अहिलेको मन्त्री प्रधानमन्त्रीलाई यति ठुलो खबरदारी गर्दैछन्। हिजोको दिनमा देशै लुट्ने बेच्न खोज्दाखेरिसम्म पनि जनता तैचुप मैचुप थिए।
किन थिए बोलेको छैन, हामीले बोलेको छैनौँ। जीवनभर चाहिँ एन्टी करप्सनको चाहिँ मतलब काम गर्दा मैले बोलिनँ, बोलेँ नि, तर हाम्रो बोली सानो थियो, धेरै ठुलो भोइस थिएन हाम्रो, सुक्थ्यो गएर। त अहिले चाहिँ तपाईँको अहिले पनि हाम्रो भोइस अझ सानै छ, भोइस कसको ठुलो हुन्छ?
प्रचण्ड ओली कहाँ हराए, गायब छन्, बोल्दै बोल्दैनन्। अस्ति भेट भएको भन्ने कुरा सुनियो, के के कुरा भयो कुनै कुरो बाहिरिएन।
अब यिनीहरू वाम एकतामा लागेका छन्, विश्वमा वामपन्थी अब ग्रुप समाप्त हुँदैछ, यहाँ पनि हुन्छ,
समाप्त हुन लागेकोहरू फेरि एकता भएर फेरि समाप्त हुने,
समाप्त हुँदैछ। पहिले एकता भएर के गर्ने, अब त पैसा दिनु पऱ्यो नि, कि स्विजरल्यान्डमा राखेको, क्याम्बोडियामा राखेको वा अन्त राखेको पैसा ल्याएर खुवाउनु पऱ्यो, खुवाउनु पऱ्यो।
दुबईमा राखेको पैसा खुवाउनु पर्यो, त्यो पनि कसलाई जिम्मा दिएको थियो उसैले खाएर भागिसक्यो।
त्यो पनि मतलब के 2-1 साल खाएर चाहिँ मतलब के कार्यकर्ताले सिद्ध्याइदिन्छन्, अनि के गर्ने ठन्डा
होइन, सत्ता र शक्तिमा हुँदाखेरि यसले दिइरहेको थियो, त्यसकारण मैले पनि तपाईँको व्यवहार मिलाउनु पर्थ्यो। अब सत्ता न छ, न सत्ता छ, न शक्ति छ, यो पैसा यसले कमाएको यसको पैतृक सम्पत्ति पनि होइन, देश र जनताको पैसा दिन्न भनेर सबै भागेर तस्करहरूले छोडेर त साथ प्रचण्ड ओलीहरूलाई त अहिले
हो छोड त। अब अहिले चाहिँ गिरिबन्धुको चाहिँ तपाईँको चाहिँ जसले जग्गा किने नि, अब तिनले चाहिँ टुक्रा टुक्रा पार्छन् तपाईँको चाहिँ यो गिरिबन्धु केसमा मान्छेलाई, किन करोडौँ करोड रुपियाँ डुबेको छ नि मान्छेको, कि त किनिसके कि त मतलब उपभोग गर्न पाएन त्यो जमिन भने त आखिर को मान्छे बिग्रिएछ भनेदेखि स्थानीय जनता बिग्रिएछ, त्यो छोड्दैन उनीहरूले।
गिरिबन्धुमा पनि,
गिरिबन्धुमा कहाँ छोड्छन् तपाईँको? यसमा गिरिबन्धुमा केपीलाई चाहिँ तपाईँको चाहिँ मतलब हामीले पिट्नै पर्दैन, त्यही जनता आएर पिट्छ। अब
गिरिबन्धुमा भनेपछि धेरै जनताहरूलाई लगानी गर्न लगाएर धोका पाएका छन्, त्यही जनताले बाँकी राख्दैन।
धोका भएको छ, त्यही जनताले चाहिँ त्यहाँ त्यो 5 नम्बर क्षेत्रमा बस्नु दिएनन्। गिरिबन्धु यता 2 नम्बरमा पऱ्यो, त्यो 5 2 नि 3मा पऱ्यो, त्यो 5 नम्बरमा पऱ्यो, त्यस कारणले त्यो 5मा बस्नु दिएनन्। हेर्नुहोस्,
भनेपछि धोका नदिएको त ठाउँै छैन, देशमा बसौँ विदेशमा बसौँ। हिजो प्रधानमन्त्री हुँदाखेरि कालो झन्डा र तपाईँको झोलामै जुत्ता बोकेर हिँडेका थिए, अमेरिकामा त्यो देखिएकै थियो, उनीहरूकै कामहरूमा पनि देखिएकै थियो। यो अवस्था छ।
ठिक छ, हेर्दै जाउँ न अलिकति। अहिले सबैका सबै निर्णय दिनुपर्ने जरुरी छैन, तर एउटा कुरो तपाईँले के भन्नु हो भने यदि चाहिँ नि यो सुदन गुरुङले बदमासी गरेको हो भने त्यो छुट्दैन है, निस्किन्छ। तर अहिलेको चाहिँ नि अवस्थामा जो देखिया छ त्यसले अपराधी भन्न मिल्दैन।
यसलाई यति ठुलो इस्यु बनाउनु आवश्यक छैन, उसलाई काम गर्न दिनुपर्छ, जुन काम गरेका छन् जसमा जनता खुसी छन्, गर्छन् पनि।
मिल्दैन, मिल्दैन, दिनुपर्छ ल गर्छन्, अहिले गर्छन् पनि उनले।
म अलिकति फेरि तपाईँको प्रचण्ड ओली कहाँ हरायो त त्यसो भए भने
अब त्यो उहाँलाई खोज्न जानु सक्छ।
तपाईँलाई थाहा छ, तपाईँले राजनीति जीवनमा बोलेरै तपाईँको पिठोलाई पनि चामल भने भनेर बिगाउने पात्र यिनीहरू। हिरासत बसे, जेल हाल्यो, जेसुकै होस् न, हस्पिटलमै बसाइ किन नहोस्, तर 2 बजे राति पक्रेर त लिएर आएकै हो नि त प्रहरीले केपी ओलीलाई।
बिहान 5 बजी पक्रेको
अब यति ठुलो प्रतिशोध यिनी राजनीतिमा उदाएपछि यिनी विरुद्ध यति ठुलो तपाईँको कारबाही त कसैले गरेको थिएन नि आजसम्म।
होइन।
यति ठुलो कारबाहीको बावजुद किन चुपचाप छन् केपी ओली अहिले?
यो ल्याएर थुन्दैमा ठुलो चाहिँ बहादुरीको चाहिँ मतलब भिसी दिनुपर्ने आवश्यकता छैन। यिनलाई चाहिँ नि मतलब के हो भने भ्रष्टाचारको कारबाहीमा गरेर लगेर साँच्चीकै जेल सजाय गरे 2 वर्ष 4 वर्ष र यिनीहरूको सम्पत्ति चाहिँ नि सरकारीकरण गरे भने, राष्ट्रियकरण गरे भने काम गरे हुन्छ, नत्र हुँदैन।
काम गरे हुन्छ। तर मिडिया र प्रेसमिट गरेरै नथाक्ने, अरूलाई गाली गरेर नथाक्ने केपी ओली किन चुप छन् अहिले विगत एक हप्तादेखि?
अनि यिनको अहिले बोली अहिले बिकिरहेको छैन, बिक्दैन अब, किनभने त्यहाँ प्रश्न गर्छन्, प्रश्न खै उसले जवाफ दिनुपर्छ, गाह्रो छ नि। त्यस कारण हेरौँ न केही दिन हेरौँ।
अब हिजो पावर हुँदाखेरि पत्रकारहरू प्रश्न गर्न डराउँथे, अहिले अब केही पनि छैन, प्रश्न फेरि गर्दैनन्, उत्तर छैन, त्यस भएर पनि नबोल्या हुन्।
उत्तर छैन, हो त्यही भएर
अर्को सरकार उनी विरुद्ध फेरि पनि एक्सनमा जाने खालको बेला बेलामा अभिव्यक्तिहरू आउँछ, किनभने त्यही काण्डलाई पनि अझ बढी क्लियर गरेर फेरि पनि कुनै पनि बेला पक्राउ गर्न सक्ने तयारीमा छ भन्ने सुनिन्छ गृहमन्त्री।
त्यो यो केसमा सक्दैन। अब यो सम्पत्ति शुद्धिकरणबाट गर्न सक्छ। अहिले सम्पत्ति शुद्धिकरणमा सुरु भइसक्यो, समात्छ फेरि।
प्रचण्ड चाहिँ किन आत्तिएको, किन डराएका, किन?
प्रचण्डजीको धेरै पैसा चाहिँ बाहिर छ होइन। अब प्रकाशसँग भएको पैसा पत्तै लागेको छैन अहिलेसम्म, प्रकाश मरिको बिचरा। त्यसै कारणले प्रचण्डलाई चाहिँ नि मतलब 6 जना प्राइम मिनिस्टरलाई चाहिँ कारवाही सुरु गर्दाखेरि म त उसको पिता के अरे गणतन्त्रको पिता भन्ने व्यक्तिले गणतन्त्रमै चाहिँ जेल 4 दिनमै जेल खानु पऱ्यो भने त बर्बादै भयो नि
ए प्रचण्ड आफूले आफूलाई गणतन्त्रको पिता भन्थे, अब गणतन्त्रमै फेरि ए साथी तपाईँ कहाँ 62 63 64 पछिको सम्पत्ति छानबिन गर्ने कुरा त सरकारले निर्णय नै गरिसक्यो होइन, पूर्व प्रधान न्यायाधीशलाई नै तपाईँको त्यसको प्रमुख बनाएको छ।
भन्थे। औषधि
सुरुवातै प्रचण्डबाट गर्ने कुरा छ फेरि
सुरु गरिसक्यो।
प्रचण्डबाट। भनेपछि गणतन्त्रको पितालाई गणतन्त्रमै उनीबाटै सम्पत्ति छानबिन गर्यो, कति बदनाम भयो कि नाम भयो?
हो त्यो भए त्यो अब के भयो त तपाईँ थाहा पाइहाल्नुहुन्छ नि। त्यस कारणले उनले चाहिँ पनिसमेन्ट पाउनुपर्छ। ल कुरा यति नै हो। 17,000 मान्छेको त्यो रगत पनि बोल्छ के, बुझ्नु भएन?
17,000 मान्छेको रगत पनि बोल्छ।
रगत बोल्दैन अनि तपाईँ केले बोलिरहेको, म के बोल्नु?
त्यसैले वाम एकता गर्न फेरि आफ्नो राजनीतिको सबभन्दा प्रधान शत्रु केपी ओलीसँग मिल्न गएका।
उहाँ बडो आफूलाई चलाख भन्नुहुन्छ। एक दिन मलाई के लाग्छ भने उहाँ आफै गायब बन्ने काम गर्नुहुन्छ।